नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, शहीद शब्द सुन्नुभयो भने तपाईको मनमा कस्तो अनुभव हुन्छ? पक्कै पनि यो शब्दले मनमा एक प्रकारको श्रद्धा र सम्मानको भाव जगाउँछ। जसले आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर देश र जनताका लागि प्राणको आहुति दिए, उनै हुन् शहीद। त्यसैले त तिनको नाम लिँदा गौरव महसुस हुन्छ। तर वर्तमानको वास्तविकताले शहीद जसले देश र जनताका लागि हाँसी हाँसी मृत्युवरण गरे, उनीहरूप्रति घोर अपमान भएको अनुभूति हुन थालेको छ। साताभरि शहीदको सम्झनामा औपचारिक कार्यक्रम त गरिन्छ, तर उनीहरूको बलिदानीको कदर विगतबाटै हुन सकेको छैन। देश र जनताको लागि आफ्नो बलिदानी दिने ती महान शहीदहरूको वास्तविक सम्झना र श्रद्धाञ्जली औपचारिकतामा सीमित भइरहेका बेला आजको श्रृङ्खला उनीहरूप्रति समर्पित गर्दैछौँ।
हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भूपी शेरचनले भने जस्तै दुई चार सपुतले आफ्नो जीवन आहुति नदिएसम्म देश बन्दैन। त्यसकारण शहीदलाई सधैँ उच्च सम्मानका साथ स्मरण गरिन्छ। नेपाल र नेपालीको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै देशभर आइतबार शहीद दिवस मनाइएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरंकुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति गरेका वीर सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगलाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा अनि प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाउन थालिएको हो। निरंकुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा विभिन्न गैर सरकारी संघ संस्थाको पहलमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ।
देश र जनताको भलाइको खातिर उहाँहरूले जुन योगदान दिनुभयो, आफ्नो रगत गुमाउनु भयो, आफ्नो ज्यानको चाहिँ आहुति दिनुभयो, उहाँहरूको चाहिँ सम्मान स्वरूप हामीले चाहिँ आज शहीद दिवसमा।
शहीदहरूको सपना चाहिँ यो आधुनिक समृद्ध र न्यायपूर्ण नेपाल बनाउने भन्ने जुन सपना देखेर उहाँहरूले आफ्नो ज्यानको आहुति दिनुभयो र त्यसलाई अब संविधान आइसकेको छ र अब राजनीतिक नेतृत्वहरूले एक आपसमा द्वन्द्व नगरिकन देश निर्माण गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
हो, देशमा विभिन्न समयमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको पनि लेखाजोखा र उच्च मूल्याङ्कन गर्दै माघ 16लाई शहीद दिवसको रूपमा मनाइएको हो।
शहीदहरू भनेका हाम्रा प्रातः स्मरणीय व्यक्तित्व हुन्, जसले हामी आज नेपाली जनतालाई एउटा मार्ग देखाइराख्नु भएको छ। तर उहाँहरूको मार्ग हामीले पछ्याउन सकिरहेको छैनौँ कि भन्ने एउटा हिंता बोध आज नेपालीले गर्नुपर्छ। देशको स्वतन्त्रता सार्वभौमिकताका लागि आफ्नो ज्यानलाई हाँसी हाँसी बलिदान दिनुहुने शहीद उहाँहरूलाई चाहिँ हामी सबै नेपाली जनताहरूले श्रद्धा अर्पण गर्नुपर्छ र उहाँहरूले देखाएको बाटोमा हामी हिँड्न कसम खानुपर्छ भन्ने मलाई लाग्छ।
उहाँहरूप्रति आजको दिन भनेको हामीले बहुत चाहिँ उहाँहरूले देशको लागि लडेर आफू शहीद हुनुभएकोमा उहाँहरूलाई बहुत सम्झिन्छु र त्यसैको लागि यो अहिले हामी शहीद गेटमा आएर उहाँहरूको सम्झनामा मनाइरहेको छौँ।
विक्रम सम्वत 1997 साल माघ 10 गते निरंकुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराज शास्त्रीलाई टेकु स्थित खरीको रूखमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। त्यसैगरी विक्रम सम्वत 1997 साल माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द र गंगालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। त्यही बलिदान र तिनै दिनहरूको सम्झनामा यस वर्ष पनि मनाइएको छ यो दिवस। अनि यस अवसरमा अबको दिनमा शहीदको उचित सम्मानको प्रतिबद्धता गर्दै भविष्यमा कोही पनि नागरिक शहीद बन्न नपरोस् भन्ने कामना गरिएको छ।
अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात वीर अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
देश र जनताका निम्ति ऊर्जा र प्रेरणा स्रोत भएकाले शहीदको यथोचित सम्मान हुनुपर्छ भन्नेमा कसैको दुई मत छैन। हाम्रो राष्ट्रलाई सुदृढ पारेर दिगो शान्ति, सुशासन र आर्थिक समृद्धि कायम गर्दै अब कसैले पनि शहीद बन्नु नपर्ने अवस्था सिर्जना गर्नु पर्दछ।
शहीदहरूको सम्मानकै खातिर शहीद दिवसको अवसरमा नेपाल सरकारले प्रत्येक वर्ष सार्वजनिक बिदा दिँदै आएको छ। शहीद दिवसकै अवसरमा देशका उच्च पदस्थ व्यक्तिहरूद्वारा शहीदको प्रतिमामा माल्यार्पण गर्ने परम्पराले पनि निरन्तरता पाइरहेको छ।
पछिल्लो समय जुन रूपमा शहीदको सूची बनेको छ त्यसले वास्तविक अमर शहीदहरूको योगदानको अवमूल्यन भएको छ। यस्तो अवस्थामा शहीदको वास्तविक परिभाषा र मापदण्ड खोज्नुपर्ने भएको छ। तर ती सपुतदेखि अहिलेसम्म आइपुग्दा शहीदका सन्तति र आम जनताले खुसी हुने ठाउँ भेटेका छैनन्। थप प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, पछिल्ला दिनहरूमा प्रत्येक राजनैतिक क्रियाकलाप देख्दा शहीद घोषणाको आकांक्षासँगै शहीद शब्दको दुरुपयोग र अवमूल्यन भइरहे जस्तो लाग्दैछ। जसले सच्चा मनले देश र जनताका खातिर वीरतापूर्ण बलिदानी दिए तिनको आत्माले सायद हामीलाई धिक्कारिरहेको छ। शहीदको सपना अनुरूप मुलुक चल्न नसक्नु त छँदैछ, तिनै शहीदको नाममा निकृष्ट राजनीति भइरहनु अरू दुखद कुरा हो। शहीद भन्ने बित्तिकै धेरैले गंगालाल, दशरथ चन्द, शुक्रराज र धर्मभक्तको नाम सम्झन्छन्। तर अहिले कसले कति योगदान दियो र उसको योगदानले के पाइयो भन्ने होइन, को कुन दलका थिए र कसका नजिकका थिए भन्ने विषयलाई शहीदको मापदण्ड बनाइन थालेको छ। र राजनीतिको आवरणमा अपराधमा संलग्नलाई समेत शहीदको कोटीमा राख्ने प्रयास भइरहेको छ, जसले गर्दा दशकौं अघि शहीद बनेर बाटो देखाउनेहरू ओझेलमा परेका छन्।
व्यक्तिगत स्वार्थ त्यागेर देश र जनताको हितका खातिर लड्दा लड्दै प्राणको आहुति दिने व्यक्ति हो शहीद। प्रज्ञा प्रतिष्ठानको शब्दकोश पल्ट्याउने हो भने शहीदलाई यसरी परिभाषित गरिएको छ: आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई शहीद भनिन्छ। तर यहाँ यस्तो छैन। यहाँ त जो पनि शहीद, जसलाई पनि शहीद भनिन्छ, यो देशमा कतिजना शहीद छन् त्यसको कुनै एकिन तथ्याङ्क नै छैन नेपाल सरकारसँग। बरु शहीद उत्पादन गर्ने उद्योग जस्तो लागिरहेको छ हाम्रो देश नेपाल। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन जहानिया राणा शासन, निरंकुश पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध जीवन आहुति गरेका वीर सपूतको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। तत्कालीन जहानिया राणा शासन विरुद्ध प्रजातन्त्रको पक्षमा वकालत गर्ने चार सपूतहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अन्य योद्धाहरूको योगदानको स्मरण गरिन्छ। नेपालमा शहादतको इतिहास हेर्ने हो भने प्रमाणिक रूपमा लखन थापालाई पहिलो शहीद मानिन्छ। पल्टनका लाहुरे लखन थापालाई जंगबहादुरको विरुद्धमा प्रचारबाजी गरेको आरोपमा विक्रम सम्वत 1933 सालमा गोर्खाको मनोकामना मन्दिर अगाडि रूखमा झुन्ड्याएर मारिएको थियो। नेपालमा सबैभन्दा पहिला नेपाल प्रजा परिषद नामक राजनैतिक पार्टी खोली प्रजातान्त्रिक आन्दोलनको सूत्रपात गर्ने महान देशभक्त र उच्च राजनैतिक चिन्तक टंक प्रसाद आचार्यलाई पनि ब्राह्मण भएकाले मार्न हुँदैन भनी चार पटक मुडेर सुँगुरको पाठो झुन्ड्याई आजीवन कारावासको सजाय दिएको हुनाले उनलाई नेपालको इतिहासमा जिउँदो शहीदको रूपमा पनि लिने गरिन्छ। मुकेश कायस्थ, विष्णुलाल महर्जन लगायत केहीले ऐतिहासिक जनआन्दोलन दुईका जिउँदा शहीदको उपमा पाएका छन्।
तर शहीदको बलिदानपछि देशमा ठूलठूला राजनैतिक परिवर्तन भए पनि लोकतान्त्रिक, शान्ति र समृद्ध नेपाल बनाउने शहीदको सपना भने अझै पूरा हुन सकेको छैन। सामान्य घटनामा मारिएका व्यक्तिलाई समेत सरकारले शहीद घोषणा गरेपछि शहीद शब्दकै अपमान भएको भन्ने जनगुनासो पनि उत्तिकै सुनिन थालेको छ।
हुन त यो देशमा अब तपाईँ फुटबल हेर्न जाँदा, असनमा तरकारी किन्न जाँदा यस्तो गर्दा मर्ने त कति 15-16 हजार शहीद भएको छन्। तर हाम्रा वीर शहीद भनेका त दशरथ चन्द, भानुभक्त, गङ्गालाल यिनै हुन् नि, अनि सूर्यराज शास्त्री। यिनीहरूलाई सम्झिन पाउँदा म दार्चुलाबाट आएर काठमाडौँमा पुगेर पनि अहिले मैले संयोगवश मौका पाएँ कि बहुत गर्व लागिरहेको छ। यी शहीदहरूप्रति हामीले सलाम गर्नुपर्छ।
2007, 2036, 2046 र 2062-63 सालमा राजनैतिक परिवर्तनका लागि भएका ठूला जनआन्दोलनमा शहादत प्राप्त गर्नेहरूको अवमूल्यन हुने गरी जथाभावी शहीदको सूचीमा राखिँदा शहीदको संख्या समेत अन्यलपूर्ण छ। 2062-63 को जनआन्दोलन लगत्तै गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले आन्दोलनमा ज्यान गुमाएका 26 जनालाई शहीद घोषणा गरेको थियो भने संविधान सभा निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले झण्डै 8000 जनालाई शहीद घोषणा गरेको थियो। माधव नेपाल नेतृत्वको पालामा पनि झण्डै 1600 जना शहीद घोषणा भए। शहीद घोषणा भएका मृतकका परिवारलाई 10 लाख रूपियाँ दिने प्रचलन 2062-63 को जनआन्दोलनमा शहादत प्राप्त गर्नेहरूका सन्दर्भमा भएको थियो। यही निर्णय भएपछि नै शहीद घोषणा गर्न र 10 लाख रूपियाँ दिलाउन प्रतिस्पर्धा भएपछि पछिल्लो समय शहीदको संख्या 10,000 नाघेको छ।
विभिन्न मानिसहरूलाई जथाभावी शहीद घोषणा गर्ने क्रमले गर्दा शहीदको अलिकति सम्मानमा अलिकति चोट पुग्न सक्छ।
देश र जनताको भलाइको खातिर आफ्नो ज्यानै सुम्पिन तयार हुनुभयो भने उहाँहरूले जुन चाहना राखेर आफूलाई आफ्नो ज्यानको चाहिँ आहुति दिनुभयो, त्यो किसिमको सम्मान हामीले दिन सकिरहेका छैनौँ।
हुन त राज्यले शहीद घोषणा गरेका यी हजारौं व्यक्तिको मरण सामान्य थिएन होला, तर शहीद शब्दको जुन सम्मान र महत्व छ त्यससँग ती सबै मरणहरू मेल खाँदैनन्। बरु रुपैयाँका लागि यो देशमा नयाँ नयाँ शहीद थपिरहेका छन् भन्ने आलोचना भइरहेको छ, जसले गर्दा सच्चा शहीदको अपमान भइरहेको छ।
अहिले शहीदको सूचीमा कतिजनाको नाम छ भनेर खोज्यो भने त्यसको वास्तविक आँकडा पाउन समेत मुस्किल छ। 2046 र 62-63 को आन्दोलनमा मारिएका शहीद त हुने नै भए। दलहरूबीच एक आपसमा झगडा हुँदा मारिएका पनि शहीद, माओवादी सशस्त्र युद्धमा मारिएका पनि शहीद, मधेसमा आन्दोलनमा मारिएका पनि शहीद, हुँदाहुँदै कारागारमा सजाय भुक्तान गरिरहेका व्यक्ति मारिँदा पनि शहीद घोषणा हुनुपर्ने माग समेत सुन्नु पर्यो हामीले, जसले शहीदको मापदण्ड के हो भन्ने विषयलाई नै अन्यलपूर्ण बनाइदिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, देश र जनताका लागि अर्थात् स्वतन्त्रता र अस्तित्व रक्षाका लागि बलिदानी दिने व्यक्ति शहीद हो। नेपाललाई सार्वभौम र स्वतन्त्र राष्ट्र बनाउनका लागि कैयौं ज्ञात अज्ञात शहीदले बलिदानी दिएका थिए। तर उनीहरूको सपना अनि उनीहरूले सोचे जस्तो देश बनाउनेतर्फ सोच्ने फुर्सद दलका नेताहरूलाई छैन। केवल राजनीतिक भाषणका पात्र र उदाहरण मात्रै बनाइएका छन् उनीहरू। बरु राजनीतिक दलहरूबीच आफ्ना कार्यकर्तालाई शहीद बनाउने होडबाजी चलेको थियो र अहिले पनि छ। त्यसैले त हामी शहीद दिवसमा पनि आलोचक बन्न बाध्य बनेका छौँ। शहीद कसलाई भनिन्छ? यसको व्याख्या फरक फरक भए पनि सारमा एउटै हुन्छ अर्थ। शहीद सम्मानको शब्द हो। देश र जनताप्रति वफादार भई जीव ज्यानको बाजी थाप्नेहरू हुन् शहीद। त्यसैले उनीहरूप्रतिको सम्मान र कदर पनि उच्च तहको हुनुपर्छ। शहीद सप्ताहको नाममा लाखौं करोडौंको कार्यक्रम गरेर र एक दिन माल्यार्पण गर्दैमा शहीदको सच्चा सम्मान भएको मान्न सकिन्न।
अहिले चाहिँ विशेष गरी राज्य सत्ताको सन्दर्भसँग गाँसिएको छ। राज्य सत्तामा परम्परागत खालका अलि सामन्तहरू, अब शोषकहरू, जनताका उत्पीडकहरू बस्दाखेरि जनताले तिनीहरूको विरुद्धमा एउटा प्रजातन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउन, समाजवाद ल्याउनको लागि जुन सङ्घर्ष गर्छन्, त्यस सङ्घर्षमा सत्ताले उनीहरूको हत्या गर्छ। त्यस्तो हत्या गर्नेलाई अहिले हामी शहीद मान्छौँ। र त्यति मात्रै होइन, अब मानिलिनुहोस् कसैले हामीले विद्यालय चाहिँ बनाउँछौँ, यस शिक्षा यस्तो नयाँ खालको चाहन्छौँ भन्दाखेरि पनि कुनै मूर्खहरूले हान्यो भने, अर्थात् जनताको पक्षमा काम गर्नको लागि, वातावरण बनाउनको लागि, राज्यलाई नयाँ व्यवस्थामा लैजानको लागि काम गर्दाखेरि सत्ताका निरङ्कुश तत्त्वहरूले हत्या गर्दाखेरि मानिसलाई शहीद भनिन्छ।
देश र जनताप्रति भइरहेको अन्याय अत्याचार विरुद्ध आवाज बुलन्द गर्दै तत्कालीन तानाशाही तन्त्रको अन्त्य गर्न विद्रोहको ज्वारभाटा सिर्जना गरी आफूलाई बलिदानी दिनेहरूको विशेष सम्झनाको दिन हो शहीद दिवस। समयले कोल्टे फेर्दै जाँदा, राजनीतिक व्यवस्थाहरू बदलिँदै जाँदा देशका लागि बलिदान दिनेहरू पनि थपिँदै जानु अस्वाभाविक होइन। तर पनि विभिन्न समयमा आन्दोलनका क्रममा मारिएका सबैलाई शहीद शब्दको मर्म अनुरूपकै र इतिहाससँग जोडिएको प्रतिष्ठासँगै शहीद मान्न सक्ने अवस्था छैन।
तर पछिल्लो चरणमा कस्तो भयो भनेदेखि जुलुसमा गएको बेलामा, प्रजातन्त्र प्राप्तिको लागि जुलुसमा गएको बेलामा गोली लाग्दाखेरि चाहिँ मान्छेहरू मरे। अब पटक पटक भयो नि त होइन, 46 सालमा भयो, 63 सालमा भयो। अब तिनीहरू पनि त्यहाँ त्यसरी आन्दोलनमा गएको बेलामा जो मारिए र तिनीहरू चाहिँ शहीद हुन्। अब तिनीहरूको सङ्ख्या ठुलै छ। अर्को शहीदको परिभाषामा के हुँदो रहेछ वास्तविक परिभाषामा भने, आन्दोलन गर्न गएको छ, प्रहरीको सामुन्ने छाती थापेर मर्यो भने शहीद भने, भाग्दा भाग्दै पछाडि आएर गोली लाग्यो भनेदेखि त्यो नामर्द मानिन्छ।
हो, देशभित्र धेरै क्रान्ति भइसक्यो। पटक पटकको आन्दोलनको नाममा कल्पनै गर्न नसक्ने गरी जनधनको क्षति हुन पुग्यो। राणाकालीन समय हुँदै शाहकालसम्म आइपुग्दा सत्ताका लागि जनता हदैसम्म प्रयोग हुँदै आइरहेको अवस्था छ। जनताले आफ्नो प्राण नै उत्सर्ग गरेर धेरैलाई शासन सत्ता चलाउने हैसियतको बनाइदिए, तर आफैले पठाएकाहरूबाट सबै कुराको अपेक्षा शून्य सरह हुँदै आएको छ। धेरैको बलिदानी पश्चात आएको व्यवस्थाले समेत कुनै ठोस जनपक्षीय कार्य सम्पादन गर्न नसकेको छर्लङ्ग छ। अझै पनि विभिन्न बहानामा आन्दोलन रोकिएको छैन अनि त्यही आन्दोलन मत्थर बनाउनका लागि पनि शहीद घोषणा गर्ने चलनले शहीद शब्दको अपमान भइरहेको छ।
अब जुलुसमा आएका मान्छेले दाबी गर्छन्, शहीद माग्नुपर्छ भन्ने दाबी गर्दा गर्दै एक पक्षले तिनीहरूलाई चाहिँ मान्यो माने गर्छ। तर पनि के हो भने निरङ्कुश सत्ताको विरुद्ध प्रत्यक्ष रूपमा लड्दाखेरि चाहिँ त्यसको तैँले चाहिँ यो पाउँदैनस् भने दमन गर्नको लागि गरेको हो कि अब जुलुस आएको छ, जथाभावी आगो गर्न थाल्यो, ड्याङड्याङ डुङ गर्न थाले बेला त प्रहरीले प्रतिरक्षालाई पनि गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ त्यो दाबी गर्ने शहीद उच्च कोटिको शहीद हुँदैन, त्यो उनीहरू चित्त बुझाउनुको लागि शहीद हो, नत्र वास्तवमा शहीद हुँदैन त्यो। किन राज्यको विरुद्ध राज्यमा आगो लगाएर अथवा प्रहरीमाथि पनि उसले चाहिँ हान्न थाल्यो भने शहीद शान्त रूपमा आफू बसेका बेलामा अरूले प्रहार गर्दाखेरिकोलाई मानिने हो। वास्तवमा भन्ने हो भने त्यसरी चाहिँ जाँदा सैनिकहरूमाथि प्रहार गरेर सिपाहीहरूलाई चाहिँ मार्दै जानु पनि बेठिक हो। आखिरमा अन्त्यमा आएर त उनीहरू बहुदलीय व्यवस्थामै आयो नि त, होइन? आफूहरू बहुदलीय व्यवस्थालाई चाहिँ नि पराजित गरेर चाहिँ छुट्टै शासन त उनीहरूले ल्याएनन्। त्यसो भएर यसबारेमा चाहिँ फेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सामान्यतया त्यसरी चाहिँ एउटा बनी बनाउ सरकारको प्रहरीलाई मार्दै हिँड्दाखेरि, सैनिकहरूलाई मार्दै हिँड्दाखेरि त त्यो चाहिँ नि अन्याय भयो। त्यो सत्ता उहाँले फेर्न सकेको भएदेखि उहाँहरूले चाहिँ त्यसलाई दुश्मनै भन्नुहुन्थ्यो। तर आखिर त सम्झौतामा आउनु पर्यो नि। त्यसो भएर यो शहीदको परिभाषा पनि गन्जागोल हो।
औपचारिक या अनौपचारिक कार्यक्रममा शहीदलाई सम्झने कुरा आफ्नो ठाउँमा छ, तर शहीदको बारेमा चर्चा परिचर्चा गरेर मात्रै उनीहरूलाई अपमानित गर्नु राम्रो होइन। शहीदले देखेका सपना, शहीदले खोजेका कुरा र व्यवस्था जनताले प्रत्यक्ष अनुभूत गर्न पाउनुपर्छ। दिन प्रतिदिन सफलता हासिल गर्दै जान सक्नुपर्छ। तब मात्रै शहीदको सच्चा स्मरण गरेको र सम्मान प्रदान गरेको ठहर्नेछ। तर पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा शहीद सपना पूरा भएको महसुस भइरहेको छैन।
अन्त के हो भनेदेखि अब शहीदहरूले त यो 9 महिने सरकार बनाऊ, यो मन्त्री बन्न फेर्नको लागि बनाऊ त भनेका होइनन् नि।
यिनले एउटा दीर्घजीवी सत्ता बनाऊ, सबै मिलेर चुनाव लड, संविधान बनाऊ, संविधान बनाएर गएर तिमीहरूले जनतालाई राम्रो हुने शासन गर भन्नको लागि पो उनीहरू झुन्डिएका हुन् त। अब अहिले त के छ, एउटा सरकार ढाल्नको लागि अर्को पार्टी जान्छ र त्यहाँबाट बन्दुक उठाउँछ।
कस्तो विडम्बना! नेपालीहरूले नेपालभित्रै अपनत्व खोज्नु पर्ने समय आइरहेको छ। के हाम्रा शहीदहरूले यो अवस्थाको कल्पना गरेका थिए? कदापि थिएनन्। शहीदहरूले भावी सन्ततिले राम्रो र सुशासन पाउन् भनी आफ्नो ज्यान नै बाजी थापेर संघर्षमा होमेका थिए आफूलाई। तर अहिले विकृत राजनीतिक चरित्र र नेतृत्वको कमजोरीले गर्दा जनताले दुःख र शास्ति भोग्नु परिरहेको छ। त्यसैले हामी यो भन्न विवश छौं कि देशले शहीदको अपमान गरिरहेको छ व्यवहारिक रूपमा। भाषण र आश्वासनमा बाँडिएका शब्दहरूले शहीद शब्दको खिल्ली मात्रै उडाएको छैन। दीर्घकालसम्म सच्चा देशभक्त र देशका सपूतहरूको भावनामा ठेस पुर्याइरहनेछ। शहीद शब्दको अर्थ र यसको महत्वबारे अनभिज्ञ पनि छैनन् दलहरू, तर पनि उनीहरू राजनीतिक स्वार्थ मात्रै हेरेर आफू अनुकूल निर्णय गर्दै आइरहेका छन् र त्यसै गर्न चाहन्छ। जनता भनेका आफ्ना कार्यकर्ता मात्रै हुन् भन्ने हो भने त यसलाई सामान्य मान्न सकिएला, तर यो प्रवृत्ति आम जनतालाई चित्त बुझेको छैन। आफू सत्तामा भएका बेला आफ्ना कार्यकर्तालाई शहीद घोषणा गर्ने होडबाजी नै चल्दै आएको छ। 10,000 भन्दा बढीको नाम रहेको शहीदको सूचीमा अब केही नाम थपिनु या नथपिनुले खासै अर्थ नराख्ला। तर सवाल हामी कहाँ हुर्किरहेको प्रवृत्तिको हो। के हामीले शहीदको सपना पूरा गर्न थोरै मात्र पनि गम्भीर बन्न सकेका छौँ? विभिन्न बहानामा शहीदको नाम थपिँदै त गयो, तर उनीहरूले दिएको बलिदान ती जति थिए तिनीहरूप्रति हामी संवेदनशील बन्न सकेनौँ। अब पनि हामीले आत्मसमीक्षा गरेनौँ भने शहीद शब्दको थप अपमान हुनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।